जारी आईसीसी पुरुष टी20 विश्वकपमा भोलि आइतबार नेपाल वेस्ट इन्डिज विरुद्ध मैदानमा उत्रिँदैछ। भोलि बिहान 11:15 बजे मुम्बईको वाङखेडे मैदानमा आफ्नो तेस्रो खेलमा पहिलो जितको खोजी गर्दै नेपाली टोली प्रस्तुत हुनेछ। यद्यपि वेस्ट इन्डिज विरुद्ध खेल्दा नेपाललाई निकै कठिन हुने नेपाली क्रिकेट टोलीका मुख्य प्रशिक्षक स्टुअर्ट लले नै बताएका छन्। तर लगातार दुई खेल हारेको नेपाली टोलीलाई भोलि हारको कुनै छुट नरहेको भन्दै उनी कडा रूपमा प्रस्तुत पनि भएका छन्। आज शनिबार आयोजित पत्रकार सम्मेलनमा उनले वेस्ट इन्डिज विरुद्धको खेल पनि नेपालका लागि चुनौतीपूर्ण हुने चेतावनी दिएका हुन्। इटाली विरुद्धको खेल वास्तवमै निराशाजनक रह्यो। इङ्ल्यान्ड विरुद्ध पहिलो खेलमा जसरी खेलेका थियौं त्यसको ठिक विपरीत रह्यो। त्यस हारमा माफी दिन सकिन्न। हामीले त्यस खेलपछि खेलाडीसँग कुराकानी गरेका छौं, पत्रकार सम्मेलनमा मुख्य प्रशिक्षक स्टुअर्ट लले भने। वेस्ट इन्डिजको सामना गर्दा हाम्रो टिमबाट कुनै प्रकारको भूल स्वीकार्य हुने छैन। उनले इङ्ल्यान्ड विरुद्धको खेल अन्तिम बलसम्म पुगेको उल्लेख गर्दै त्यसमा गर्व लागेको बताए। विश्वकप जस्तो ठूलो प्रतियोगितामा धेरै दबाव हुनु स्वाभाविक हुने उल्लेख गर्दै उनले थपे, मैले खेलाडी र प्रशिक्षक दुवै रूपमा विश्वकप खेलेको छु, त्यसैले यति ठूलो प्रतियोगिता खेल्दा कति दबाव हुन्छ त्यो मलाई राम्रोसँग थाहा छ। यस क्रममा मुख्य प्रशिक्षक लले नेपाली क्रिकेटलाई अझ अगाडि बढाउने हो भने घरेलु प्रतियोगिता थप व्यवस्थित र सुदृढ बनाउनु पर्ने सल्लाह दिए। नेपाली क्रिकेटलाई प्रथम श्रेणीको क्रिकेट आवश्यक छ, उनले भने। नेपाली खेलाडी धेरै दिनको खेल खेल्न अभ्यस्त हुनुपर्छ। यसबीच तयारी स्वरूप आज नेपाली क्रिकेट टोलीका खेलाडीहरूले भारतस्थित मुम्बईको वाङखेडे रङ्गशालामा अभ्यास गरेका छन्। आइतबार वेस्ट इन्डिजसँग खेलेपछि फागुन 5 गते नेपालले स्कटल्यान्डसँग भिड्नेछ। यसअघि नेपालले इटाली र इङ्ल्यान्डसँग खेलिसकेको छ। दुवै खेल नेपालले जित्न सकेन। लगातारको हारको खडेरीले खेलाडीहरू पनि तनावमा छन्। यता समर्थकहरू झनै निराश छन्। यसबीच कप्तान रोहित पौडेल भने बिरामी भएका छन्। शनिबार वाङखेडे र स्टेडियममा भएको अभ्यासमा पनि उनले सहभागिता जनाएनन्। उनलाई आराम दिइएको छ। प्रशिक्षक स्टुअर्ट लका अनुसार रोहित केही बिरामी छन्, उनलाई ज्वरो आएको छ र पेटको समस्या छ, तर उनी वेस्ट इन्डिज विरुद्धको खेलका लागि भने तयार रहने विश्वास रहने प्रशिक्षक लले बताए। उनले भने, रोहितले वेस्ट इन्डिज विरुद्धको भोलिको खेल खेल्ने विश्वास छ, उनलाई लिएर धेरै चिन्ता गर्न आवश्यक छैन। इटालीसँगको खेलमा लज्जाजनक हार बेहोरेपछि कप्तान पौडेलले अब त्यो गल्ती नदोहोर्याउने प्रतिबद्धता जनाएका छन्। उनले खेलमा हारपछि दिएको प्रतिक्रियामा ब्याटिङ कमजोर रहेको र आगामी दिनमा त्यसलाई सुधार गर्दै लैजाने र वेस्ट इन्डिज विरुद्ध जित निकाल्ने पनि जनाएका छन्। उता वेस्ट इन्डिजका स्पिनर अकिल हुसेनले पनि आइतबार नेपालको सामना गर्दा प्रतिद्वन्द्वीका रूपमा पूर्ण सम्मान हुने बताएका छन्। उनले नेपाल निकै राम्रो टिम रहेको पनि स्वीकारे। नेपालले वेस्ट इन्डिजलाई शारजाहमा भएको टी20 सिरिजमा वेस्ट इन्डिजलाई हराउँदा उनी नै कप्तान रहेका थिए। नेपाल विरुद्धको खेल अगाडि आयोजित प्री म्याच कन्फरेन्समा उनले नेपाली टिमबारे आफूहरूलाई पूर्ण जानकारी रहेको पनि दावी गरे। उनले भने, हाम्रो एकमात्र उद्देश्य विश्वकप जित्नु रहेको छ, त्यसैले जति बेला हामीले कुनै पनि टिमका सामना गर्नेछौँ त्यही यात्राको एक भाग मान्नेछौँ। नेपालप्रति पनि हाम्रो दृष्टिकोण यस्तै अनुसार रहेको छ। हाम्रा लागि विश्वकपको यो एउटा अर्को महत्त्वपूर्ण खेल रहेको छ। उनले यस विश्वकपमा नेपालले गुमाउनु पर्ने केही नभएको बताउँदै एउटा टिमका रूपमा लामो समयदेखि नेपालले सँगसँगै खेलिरहेको हुनाले त्यो बलियो पक्ष रहेको बताए। हुसेनले अगाडि थपे, शारजाहमा भएको टी20 सिरिजमा हाम्रा धेरै सिनियर खेलाडी थिएनन्। अहिलेको वेस्ट इन्डिज टिम त्यो भन्दा धेरै फरक छ, त्यसैले पनि हामीले भोलिको खेलमा नेपालको सामना गर्न उत्सुक छौँ। वेस्ट इन्डिज यस विश्वकपमा आफ्ना दुवै खेल जितेर 4 अङ्कसहित समूह सीको शीर्ष स्थानमा छ। लगातार दोस्रो खेलमा पराजित भएसँगै नेपालको सुपर 8को सम्भावना कठिन बनेको छ। यो नतिजाले समूह चरणबाटै बाहिरिने खतरा पनि उत्तिकै बढेको छ। समूह सीको आफ्नो दोस्रो खेलमा नेपाल इटालीसँग 10 विकेटले पराजित भएपछि सुपर 8मा पुग्न बाँकी रहेका दुवै खेलमा उच्च रन रेटका साथ जित आवश्यक परेको छ। नेपालले वेस्ट इन्डिज र स्कटल्यान्डसँग खेल्न बाँकी छ। यी खेलमा जित हासिल गरेर मात्र नेपालले सुपर 8मा स्थान बनाउन सक्दैन। यस्तोमा नेपालले अरू टिमको खेलमा पनि निर्भर रहनु पर्ने भएको छ। समूह सीमा 2-2 खेलको समाप्तिमा वेस्ट इन्डिजले दुवै खेल जित्दै 4 अङ्क बटुलेको छ भने स्कटल्यान्ड, इटाली र इङ्ल्यान्डले 1 जित र 1 हारका साथ 2-2 अङ्क बनाएका छन्। नेपालले भने दुवै खेलमा पराजय बेहोर्दै कुनै अङ्क जोड्न सकेको छैन। नेपालले पहिलो खेलमा इङ्ल्यान्डसँग जित नजिक पुगेर पनि 4 रनको हार भोगेको थियो। ब्याटिङ र बलिङका दुवै अन्तिम ओभर नेपालका लागि निर्णायक भएका थिए।
विशेष गरी ओपनर कुशल भुर्तेल र लोकेश बमको विस्फोटक ब्याटिङले नेपाल लक्ष्यको नजिक पुगेको थियो। दोस्रो खेलमा नेपालले खराब प्रदर्शन गर्दै 10 विकेटको हार बेहोर्यो। खेलमा इटालीले नेपालमाथि ब्याटिङ र बलिङ दुवैमा निकै दबाव राख्यो, जसका कारण पहिलो पटक विश्वकप खेलिरहेको इटालीले 10 विकेटको ऐतिहासिक जित निकालेको हो। नेपालले भने टी20 विश्वकपको इतिहासमा अहिलेसम्मकै ठूलो हार भोगेको हो। अब नेपालले आइतबार बिहान 11:15 बजे भारतको मुम्बई स्थित वाङखेडे रंगशालामा वेस्ट इन्डिजसँग र मंगलबार साँझ 7:15 बजे सोही रंगशालामा स्कटल्यान्डसँग खेल्दैछ। यी दुवै खेल जिते पनि नेपालको सुपर 8 पुग्ने सम्भावना पक्का बन्ने छैन। यस्तोमा इङ्ल्यान्ड, वेस्ट इन्डिज, स्कटल्यान्ड र इटालीको खेलको नतिजा कुर्नुपर्नेछ। नतिजासँगै राम्रो रन रेट पनि नेपालका लागि आवश्यक छ। नेपालले सहज प्रतिद्वन्द्वीका रूपमा रहेको इटालीसँग पनि खेल्न नसक्दा अबका बाँकी रहेका खेल पनि कस्तो हुने भनेर पूर्व अनुमान लगाउन सक्ने अवस्था छैन। यो समूहमा वेस्ट इन्डिजले स्कटल्यान्डलाई 35 रनले हराएको छ भने स्कटल्यान्डले इटालीलाई 73 रनले पाखा लगाएको छ। यसैगरी वेस्ट इन्डिजले इङ्ल्यान्डलाई 30 रनले निराश बनाएको छ। समूहमा वेस्ट इन्डिजले अबको एक खेल जित्ने बित्तिकै सुपर 8मा पुग्नेछ। एक खेल हार्ने बित्तिकै नेपाल औपचारिक रूपमा प्रतियोगिताबाट बाहिरिनेछ। त्यसैले सुपर 8को सम्भावनाका लागि नेपालले बाँकी रहेका वेस्ट इन्डिज र स्कटल्यान्ड विरुद्धका दुवै खेल जित्नुपर्नेछ। खेल जित्ने क्रममा नेपालले राम्रो रन रेट बनाउनु पर्ने भएको छ। नेपालले दुवै खेल जितेर मात्र नभई अन्य खेलको नतिजा पनि नेपाल अनुकूल हुनुपर्नेछ। इटालीले इङ्ल्यान्डलाई हराउँदै फेरि अर्को खेलमा इटाली वेस्ट इन्डिजसँग हार्नुपर्नेछ। यसैगरी इङ्ल्यान्डले स्कटल्यान्डलाई हराउँदा या स्कटल्यान्डले इङ्ल्यान्डलाई हराउँदा धेरै अन्तरको हार जित महत्त्वपूर्ण हुनेछ। यसबीच हालसम्म 20 टिम मध्ये अमेरिका र नेदरल्यान्ड्स बाहेकका टिमले दुई समूह चरणका दुई खेलमा प्रतिस्पर्धा गरिसकेका छन्। समूह एमा रहेका अमेरिका र नेदरल्यान्डले भने समान 3 खेल खेलिसकेका छन्। प्रतियोगितामा हालसम्म 21 खेलको नतिजा निस्कदा केही टिम यस्ता छन् जसले लगातार जितसहित आफ्नो सुपर 8को सम्भावनालाई बलियो बनाएका छन्। समूह एबाट भारत र पाकिस्तानले सुपर 8मा प्रबल दावेदारी प्रस्तुत गरेका छन्। यी दुवै टिम समान दुई खेलबाट 4 अङ्कसहित समूहको शीर्ष र दोस्रो स्थानमा छन्। यही समूहमा रहेका नेदरल्यान्ड्स र अमेरिकाले भने 3 खेल खेल्दा 2 अङ्क जोडेका छन्। समूहको पुछारमा रहेको नामिबियाले भने अझै अङ्कको खाता खोल्न सकेको छैन। यस्तै दुई खेलको समीकरण पूरा भइसक्दा समूह बी को सुपर 8 सम्भावना रोमाञ्चक बनेको छ। यो समूहमा श्रीलङ्का र जिम्बाब्वे समान 4 अङ्कसहित पहिलो र दोस्रो स्थानमा छन्। यही समूहमा रहेको अस्ट्रेलिया भने दुई खेल खेल्दा 2 अङ्कसहित तेस्रो स्थानमा छ। जितविहीन आयरल्यान्ड र ओमान भने तालिकाको चौथो र पाँचौं स्थानमा छन्। नेपाल सहितको समूह सी अझैसम्म पनि सबै टिमका निम्ति खुला रहेको छ। लगातार दुई जितसहित वेस्ट इन्डिज शीर्ष स्थानमा छ। दुई खेल खेल्दा 1 जित र 1 हार आत्मसात गरेका स्कटल्यान्ड, इङ्ल्यान्ड र इटाली क्रमशः दोस्रो, तेस्रो र चौथो स्थानमा छन्। दुई खेल खेल्दा पनि अङ्कविहीन नेपाल भने तालिकाको पुछारमा छ। नेपालले समूह चरणको पहिलो खेलमा इङ्ल्यान्डसँग 4 रनको र दोस्रो खेलमा इटालीसँग 10 विकेटको हार बेहोरेको थियो। प्रतियोगिताको समूह डीमा न्युजिल्यान्ड, दक्षिण अफ्रिका, युनाइटेड अरब इमिरेट्स युएई, अफगानिस्तान र क्यानाडा छन्। यो समूहमा न्युजिल्यान्ड र दक्षिण अफ्रिकाले लगातार दुई जितसहित सुपर 8 सम्भावनालाई बलियो बनाएका छन्। दुई खेलबाट 2 अङ्क जोडेको युएई तेस्रो स्थानमा छ। दुई हार बेहोरेका दुई टोली अफगानिस्तान र क्यानाडा भने क्रमशः चौथो र पाँचौं स्थानमा छन्।